विल्टन भाइले।
तर अहिले त तपाईँ गाडी चढ्ने किसान हो नि,
अब म त गाडी चढ्ने किसान हो, त्यो पनि त्यसको पनि कथा छुट्टै छ फेरि होइन। अनि त्यो
होइन? म यो तपाईँकोमा घुम्दै गर्दा बिजुली गाडी रोकेर राखेको देखेको थिएँ, पक्का शशनजी यही चढ्नुहुन्छ होला भन्ने भयो।
हो होइन, त्यो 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 त त्यो त त्यसले मलाई सर अहिले
किसानले गाडी चढ्नु हुँदैन भनेको छैन मैले।
होइन, त्यो त हजुरले भन्नु पनि हुन्न मलाई जहाँसम्म लाग्छ, किनभने अब मैले त्यो गाडी भएदेखि पनि कथा छुट्टै किन भनेको भने त्यसले कति सम्भावनाहरू मलाई अझै ऊर्जावान किन बनाएको छ भन्ने कुरा पनि छ त्यसमा कथा चाहिँ। अनि त्यहाँबाट त्यो बगाइसकेपछि अब यहाँ अनि माथि त्यही बिचमा मैले बराह क्षेत्रमा पनि एउटा फार्म चाहिँ अब मलाई चाहिँ के लाग्यो भने रनर प्रोडक्सन गर्न यसको सुनसरीको बराह क्षेत्र 1 800 मिटरमा छ, त्यहाँ चाहिँ पूर्व मेयर निलम खनाल सरको जग्गा चाहिँ हामीले भाडामा लिएर होइन, अब भाडा के भन्नु उहाँ अब जानुभएको छ होइन, अब उहाँले सद्भावले एकदमै दिनुभएको, भाडा पनि तिरिनँ मैले साँच्ची भन्नुहुन्छ भने त्यो बिचमा जे छ त्यो प्रड्युस अलिअलि दिने भन्ने कुरो आफ्नो ठाउँमा छँदैछ, भाडा पनि तिर्न सकिनँ त्यो बेला मैले।
त्यो चाहिँ सुनसरी
अनि उहाँकोमा सुरुवात गरियो, कति कोसिस गरियो, त्यो 800 मिटरमा लगेर मैले ग्रिन हाउस राखेँ फ्यान र कुलिङ प्याड सहितको। त्यो बेला मलाई के पनि थाहा भएन भन्दाखेरि हेर्नु है, अज्ञानताको कुराहरू म एकदमै गर्छु किनभने यहाँ ज्ञानकै कमी छ जस्तो मलाई लाग्छ। त्यहाँ लगेर 2 फेज लाइन भएको ठाउँमा, सिङ्गल फेज लाइन भएको ठाउँमा 3 फेज लाइन चाहिने लगेर मैले फ्यान र कुलिङ प्याड राखिदिएँ।
जो चल्ने कुरा भएन
अनि चल्दै चलेर हेर्नु सर, हेर्नु अज्ञानताको कुरो हामी रिसर्च नगर्ने बानी मेरो पनि रहेछ, म पनि आखिरमा त नेपाली नै हो नि त होइन, जसरी जे गरे।
हो नि।
अनि त्यहाँ नचलिसकेपछि चाहिँ त्यो गर्नै सकेनौँ हामीले, कतिपय चिजहरू गर्नै सकेनौँ। अनि मैले पहिलोचोटि हाम्रो अहिले एसक्युसिसीको हाकिम साहब हुनुहुन्छ बेनु प्रसाई सर, उहाँ त्यहाँको निर्देशक हुनुहुन्थ्यो, 1 नम्बर प्रदेश थियो त्यो बेला साबिक होइन, अहिले कोशी प्रदेश। उहाँलाई त्यहाँ लिएर जाँदा भाइ तिमी अमेरिकाबाट आएकै हो र साँच्चीकै भन्नुहुन्थ्यो, किनभने त्यहाँ जाने बाटो नि सर, सर्दुले दुईचोटि झन्डै बगाएको थियो, मेरो एकचोटि चप्पल बगायो, एकचोटि झन्डै बाइक बगाएको थियो, यहाँ पानी पऱ्यो कि सर्दु अब, अनि एकचोटि झन्डै भिरबाट खसेकै हो, झन्डै गइसकिन्थ्यो, तर भिरभन्दा अझै एउटा हुन्छ नि त्यो सिनेमामा कहिलेकाहीँ देखाउँछ नि, भिरभन्दा अगाडिको अलिकति खाल्टो त्यहाँ परेर बचियो होइन, बाइकमा त्यसरी गइयो।
झन्डै तपाईँलाई भगाएन।
यो ठाउँ तिमी आउन साँच्चीकै रोजेको हो भनेर भन्नुहुन्थ्यो, कहाँबाट आइपुग्यो यस्तो ठाउँ। त्यो बेला एउटा जुनुन के थियो भने स्ट्रबेरीलाई जसरी पनि गराउने हो भन्ने, त्यसरी पनि गइयो। अनि अहिले त्यो चाहिँ हामीले लगभग लगभग त्यहाँ चाहिँ 4 बिघामा ड्रिप पानी लिफ्ट गरेर सबै गरियो सर। अहिले त्यहाँ चाहिँ त्यहाँ कुलुङ बस्नुहुन्छ अर्जुनजी, उहाँले रेखदेख उहाँकै भयो कि फार्म। त्यहाँ सरले सहयोग गरेको भने म खुसी हुन्छु, नभन्दा अलिकति चित्त दुख्दो रहेछ।